नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, एसिया प्यासिफिक समिट सकिएको केही दिन भएको छ, तर यो समिटका विषयमा विभिन्न खालका टीका टिप्पणीहरू अझै चलिरहेका छन्। समिटका विषयमा उत्पन्न भएको विवाद अझै साम्य भएको छैन। यो समिटमा सरकारको सक्रिय सहभागिताको विषयलाई लिएर अनेक खालका टिप्पणीहरू भए र स्वयं सरकार धर्मान्तरणको प्रयासमा सरिक भएको भनेर कडा आलोचना समेत भयो र यो विषयमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धिजीवीहरूले जथाभावी टिप्पणी गरेको र आफूले बुद्धिजीवीहरूका विषयमा बोल्नु पर्यो भने बुद्धिजीवीहरू थला पर्ने भनेर कडा चेतावनी दिनुभयो। यति बेला देशभित्रको यो विषय चर्चामा छ अनि देश बाहिर छिमेकी देश भारत, जहाँ 5 प्रदेशमा भएको विधानसभाको निर्वाचन जसमा सत्तारूढ दल भाजपालाई नराम्रो झड्का लागेको छ। यो विषयमा केही महिना अघि, अझ भनौँ जति बेला भाजपा नरेन्द्र मोदी जो सत्तामा जानुभयो र उहाँको सत्ता यात्रासँगै एकजना लेखक विश्लेषक अरुण कुमार सुवेदी उहाँले भन्नुभएको थियो कि भाजपा नरेन्द्र मोदीको पार्टी जसलाई अर्को निर्वाचन सहज हुने छैन। उहाँको त्यति बेलाको त्यो टिप्पणी यति बेला साँच्चै सार्थक जस्तो देखिएको छ। के आधारमा उहाँले त्यो विश्लेषण गर्नुभएको थियो, हामी आज उहाँसँगै कुराकानी गर्दैछौँ। विश्लेषक लेखक अरुण कुमार सुवेदी यति बेला हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी।
आराम हुनुहुन्छ?
ठिक छ।
यो एसिया प्यासिफिक समिटकै सन्दर्भबाट कुराकानी सुरु गरौँ। यो एसिया प्यासिफिक समिट, त्यसमा प्रधानमन्त्रीले लिएको त्यो अवार्ड जुन हो, त्यसलाई लिएर कसैले चाहिँ यो एकदम गौरवको विषय हो भनेर भने, अनि कतिपयले चाहिँ होइन त्यस्तो, यो त एकदमै लज्जाको विषय हो भनेर भने, यो चाहिँ गौरवको विषय हो कि लज्जाको विषय हो कि या चर्चा गर्न लायक विषय नै होइन, के लाग्छ यहाँलाई? यहाँको टिप्पणी के छ?
प्रधानमन्त्रीले नै ग्रहण गरेपछि चर्चाको लागि अलायक विषय त भन्न मिलेन, तर यो पहिलेदेखि नै गर्वको विषय थिएन, तर यो चाहिँ लो प्रोफाइलमा र नेपालभित्र सघन भूमिका नभइकन सत्तामा भएका केही राजनीतिक कर्मीहरूलाई प्रभावमा लिने र नेताहरूलाई मात्रै प्रभावमा पार्नका लागि चाहिँ उपयोग भइरहेको थियो। तर अहिले आएर चाहिँ यसको एक किसिमले एउटा क्लाइमेक्स, अन्तरिम क्लाइमेक्स हो अझै यो अन्तरिम क्लाइमेक्स देखा परेर त्यसको भुमरीमा नराम्ररी वर्तमान प्रधानमन्त्री केपी ओलीजी पर्नुभयो। सुरु सुरुमा यसलाई चाहिँ के भने भर्खर भर्खर काङ्ग्रेस कम्युनिस्टहरू भनौँ न 46 पछाडि सत्तामा आएका थिए, अनि उनीहरूलाई चाहिँ पुलिसले सलाम ठोक्दाखेरि पनि अनौठो अनौठो लाग्थ्यो, विदेशीहरूले रिकग्नाइज गर्दा पनि अनौठो अनौठो लाग्थ्यो। त्यो अध्यायमा एउटा स्थिति थियो। यसको भूमिका त धेरै पहिलेदेखि नै हो, अब युनियनिस्ट चर्चहरूको फादर मोनको भूमिका होइन। अब त्यतिखेर हामीहरू पनि अवेर थिएन, मलाई पनि थाहा थिएन यो के हो भन्ने कुरा। त्यतिखेर पनि मलाई पनि लिएर गएको भए हुनसक्छ उनीहरूको म चाहिँ मतलब एउटा क्याडर हुन पनि सक्थेँ होला, तर पछि अध्ययन गर्दै जाँदाखेरि थाहा हुने कुरो हो। र अहिले आएर चाहिँ जुन नेपालको सांस्कृतिक व्यवस्थापन, सांस्कृतिक पक्षको चाहिँ मतलब व्यवस्थापन गर्ने भनौँ न, भने हाम्रो संस्कृतिको व्यवस्थापन होइन, हाम्रो संस्कृतिलाई अतिक्रमण गरेर आयातित संस्कृतिलाई यहाँ व्यवस्थित बनाएर हाम्रो राज्य सत्ता, हाम्रो राष्ट्रिय पहिचान, यहाँसम्म कि अब भर्खर मात्रै सुन्नमा आएको छ यही फाउन्डेसनले पशुपतिनाथको मन्दिरलाई जीर्णोद्धार अथवा केही नाममा त्यसको बारेमा एउटा प्रोजेक्टको लागि पनि अगाडि बढाएको छ अरे, चाहिँ प्रपोजल प्रस्ताव त्योसम्म सुन्नमा आएको छ। अब यसको आधिकारिक चाहिँ जानकारी मलाई छैन है त। एकजना मलाई चाहिँ फिडब्याक दिने मेरा शुभचिन्तकले त्योसम्म कुरा भन्नुभयो र म तपाईँलाई आधिकारिक जानकारी गराइदिन सक्छु भन्नुभयो। त्यसको अर्थ के हो भने हामी यसरी नेपालको परम्परागत संस्कृति र धर्मलाई रक्षा गर्छौँ भनेर त्यसको शाश्वततालाई म्युजियमकरण गर्ने पहल सुरु भइसकेको छ। म त्यसरी लिन्छु यसलाई।
है। अनि त्यसकारण यो चाहिँ मतलब सानो होइन, होइन। मैले अर्को कुरा अब लामै एउटा भिडियो पनि छ त्यहाँ भनेको छु। यो तपाईँले नेल्सन मान्डेलालाई को 6-7 पुस्ता अगाडि अध्ययन गर्नुभयो भने न त्यो परिवारमा नेल्सन ज्याकोब भन्ने नाम थिएनन् नि त। त्यहाँकै निज संस्कृति, त्यहाँको जुन संस्कृति हो परम्परागत त्यसै अनुसारका नामहरू थिए। पछि आएर नेल्सन मान्डेला भए, ज्याकोब जुमा भए, होइन। त उनीहरू के थिए भन्ने कुरो अब आइडेन्टिटी लगभग लगभग सकिएको अवस्था छ।
भनेपछि
भने यसरी आइडेन्टिटीलाई अतिक्रमण गर्ने क्रममा यो साम्राज्यवाद त हरेक किसिमबाट आयो नि त, सांस्कृतिक रूपले आयो। अब के भने दक्षिण अफ्रिका स्वतन्त्र भए पनि सांस्कृतिक रूपले रोम साम्राज्य अन्तर्गत छ अहिले है। अनि त्यसरी विभिन्न रूपमा आउँदाखेरि पहिलो अध्यायमा के आयो भन्नुहुन्छ भने यसरी नामै परिवर्तन गरेर सबै थोक परिवर्तन गरेर आयो। त्यस पछाडि त्यसमा अलिकति त्यो विरोधहरू आउन थालेपछि नाम चाहिँ त्यतै राखेर अनि चाहिँ धर्म मात्रै परिवर्तन गरेर आयो, जो अहिले चाहिँ नेपालमा इभेन्जेलिकल चर्चहरूले व्यापक रूपमा गरिरहेका छन्। नाम चाहिँ मतलब नेपाली नै छ होइन, नेपालकै संस्कृतिको नाम छ, तर मान्छे चाहिँ नेपाली संस्कृतिको छैन, पराया संस्कृतिको भइसकेको छ। गङ्गा गयाबाट ऊ पर गइसकेको छ, गङ्गा गया संस्कृतिबाट। त्यो गरियो। र पछिल्लो अध्यायमा युनियनिस्ट चर्च को जुन युनिफिकेसन चर्च भनेर फादर मुनले गरे, अब यद्यपि इसाईहरूकै विभिन्न सम्प्रदायले यसको विरोध गरेका छन्, यिनी इसाई नै होइनन् भन्छन्, क्राइस्टको छोरी भन्ने, क्राइस्टलाई मान्ने होइन, त्यस कारण इसाई होइनन् त भन्न मिलेन। त्यस्तै कुरा त के भने प्युरिटेन भन्ने एउटा इसाईको सानो सम्प्रदाय छ, त्यसले बाँकी शेष इसाईलाई इसाई नै मान्दैन, अब त्यस्तै हुनसक्छ यो। तर यसले चाहिँ के गर्यो भन्नुहुन्छ भने संस्कृति पनि त्यस्तै जस्तो देखिने, तर उसको आस्था चाहिँ भित्री रूपमा परिवर्तन गरिदिने र एउटा स्ट्रेन्थ प्राप्त नगरेसम्म, त्यसलाई चाहिँ त्यही संस्कृतिको भइराख्ने। जस्तो अब लिम्बू छ भने लिम्बूकै चाहिँ मतलब संस्कृति अवलम्बन गरिराख्ने, बाहुन छ भने बाहुनकै संस्कृति अवलम्बन गरिराख्ने, तराईको कोही मान्छे छ भने त्यही संस्कृति अवलम्बन गरिराख्ने। तर जबसम्म आफ्नो अब टोटल राज्यको प्रणालीमा र संस्कृतिको प्रणालीमा आफ्नो पूर्ण पकड छ भन्ने आत्मविश्वास भएपछि त्यसलाई एक्सपोज गर्ने। र यो कुरोको चाहिँ सुरुवात कसरी भयो भन्नुहुन्छ भने यो यस्तो शक्तिशाली यो भएको चाहिँ यो भर्खर जर्ज बुस मरे नि, जर्ज बुस चाहिँ कोरिया र त्यो चाइना सबै त्यो क्षेत्रलाई हेर्ने सिआइएको प्रमुख हुँदाखेरि नै यो फादर मुन्स र सिआइएको चाहिँ मतलब गठजोड निर्माण भएको। र दक्षिण कोरियामा यस्तो तीव्रतर रूपमा धर्मान्तरण हुनु र दक्षिण कोरियाको त्यो जुन निजी संस्कृतिको यस्तो समाप्तिका लागि 70-75 पछाडि जुन युनिफिकेसन चर्च आयो त्यसको पनि सबभन्दा ठुलो भूमिका छ।
भनेपछि अहिले जुन समिट भयो,
र यो सबमिट भयो। अब के छ भने एउटा गडो चाहिँ मतलब गलत भ्रम छ हाम्रा मार्क्सिस्ट साथीहरूलाई, बारम्बार उहाँहरूलाई व्यक्तिगत रूपमा भेट्दाखेरि पनि भन्छु, सम्पूर्ण हाम्रो आस्था र संस्कृतिलाई तपाईँले धोइ पखाली गरेर मान्छेको दिमागमा संस्कृति र आस्था विहीन बनाइदिनु भयो भने पराया आस्था र पराया संस्कृतिले घर गर्न बहुत सजिलो हुन्छ। ग्लास खाली गरिदिनु भयो, अर्को पानी हाल्न सजिलो भयो नि है। त्यो तपाईँहरूले गरिराख्नु भएको छ, यो नगर्नु होला, किनभने यो भयङ्कर त्रुटि भएछ भनेर सांस्कृतिक क्रान्ति गर्ने चाहिँ भन्दा माओकै देश चाहिँ उसले पनि महसुस गरेर अहिले चाहिँ मतलब संस्कृति सम्वर्धनमा लागिसकेका छ उसले। चाइना आफै जस्तो तिब्बतमा चाइनाले के गरिरहेका छ त्यो पनि हेर्नुहोस्, यसबाट सिक्नुहोस् बाबा। यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ उत्ताउलिएर प्रगतिशील भयौँ, वाह क्या प्रगतिशील भयौँ भने जस्तो लाग्दो हो, तर यसले चाहिँ तपाईँको सांस्कृतिक पहिचान र राष्ट्रिय पहिचान समाप्त पार्छ। किनभने राष्ट्र आफैमा सांस्कृतिक एकाइ भएको हुनाले जब सांस्कृतिक पहिचान कुनै राष्ट्रको तपाईँले समाप्त पार्नुभयो भने राष्ट्रिय पहिचान सकियो। राष्ट्रियता भनेकै चाहिँ मतलब तपाईँको सांस्कृतिक पहिचान हो, भाषिक पहिचान हो। हामी हौँ नि त, हामी चाहिँ अलग अनुहार भएका चाहिँ मतलब युरोपियन होइनौँ, अमेरिकन होइनौँ, हामी नै हौँ। We are we, we are not you with different face.
जसरी सिधा
तर उहाँहरूले चाहिँ चाहिरहेको के हो भने भिन्न भिन्न मुखौटामा हामीहरूलाई तीव्रतर रूपमा अर्को अनुहार भएका मतलब पश्चिमाहरू बनाउन प्रयत्न भएको छ। 46 सालबाट धेरै पहिलेदेखि भएको, अलिकति तीव्रता 46 साल पछाडि आयो, तर त्यसले पनि केही हदसम्म ब्रेक लगायो। तर 63-64 साल पछाडि त यो त नग्न नृत्य नै भएको छ।
भनेपछि एकदम सिधा टिप्पणी गर्दा, सिधा भन्दाखेरि चाहिँ जुन समिट भयो त्यो धर्मान्तरणको प्रयास नै हो भन्दा हुन्छ।
त्यो धर्मान्तरणको प्रयास पनि हो र धर्मान्तरणको लाई वैधानिकता दिएको एउटा चाहिँ मतलब इभेन्ट हो। र तर यसको यति मात्रै छैन कि डाइमेन्सन, यसको डाइमेन्सन अर्को पनि छ। अघि मैले भने नि, सिनियर बुसले चाहिँ मतलब सिआइएबाट त्यहाँ हेर्दाखेरि चाहिँ यो युनिफिकेसन चर्चको फाउन्डेसन, पिस फाउन्डेसन के भन्ने छ, तिनीहरूको बिचमा त्यतिखेर गठजोड भएको भन्ने एउटा मसित दस्तावेज पनि छ। अनि अहिले आएर के हो भने नेपाल त मैले बारम्बार साराले सोद्धाखेरि एउटा शब्द प्रयोग गर्छु मेरो, ककपिट अफ एसिया भन्ने। कारण के भने 2.5 अरब एसियाका जनसङ्ख्यालाई यहाँ बसेर हेर्न सकिन्छ र यो ककपिटमा उहिलेदेखि चाहिँ ध्यानाकर्षण सबैको भएकै हो। एसियाका चारवटा फ्ल्यास पोइन्टमा एउटा नेपाल हो नै। यहाँ बसेर दुइटै देशसित चाहिँ मतलब अब नेपालको कस्तो नेपाल चाहिँ मतलब दो बाटोमा छ भने कहिले चाहिँ दुइटै देशसित सम्बन्ध बिगार्नका लागि पश्चिमाहरूले पनि प्रयोग गरिरहेकै छ, कहिले भारतसित सम्बन्ध बिग्रिन्छ चाइना कार्ड प्ले गरिरहेको छ, चाइनाले विश्वास गरिरहेको अवस्था हुँदैन। बडो चाहिँ अलमलको अवस्थामा छौँ हामीहरू विदेश नीतिलाई लिएर, एकदमै अलमलको अवस्थामा छौँ। त्यो अलमलको अवस्थामा अब कुनै न कुनै दिन नेपालको संस्थापनाले हामीहरूलाई सापेक्षित लाभको विदेश नीति यो हुन्छ र हामीहरूले छिमेकीसित यस्तो सम्बन्ध कायम गर्नुपर्छ भन्ने बोध हुन्छ कि भन्ने बडो भय छ पश्चिमा जुन नेपाललाई व्यवस्थापन गर्ने पश्चिमी शक्तिलाई। त्यसकारण यस्ता चाहिँ त दुष्ट कामहरू उनीहरू गराइरहेछन्। पपुलर अनुहार के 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 इस्यु आउँछन्, हामीले सोध्दै नसकेको इस्यु ल्याएर गराउँछन् यस्ता दुष्ट काम। किन यो दुष्ट काम भनिरहेको छु भन्ने, यो कामले हाम्रो भारत र चीन दुइटैसितको सम्बन्धमा अलिकति
तपाईँले ठ्याक्कै यसैमा एउटा ट्विट पनि गर्नुभएको थियो होइन, चीन र भारतसँगको सम्बन्ध बिगार्यो यो समिटले भनेर तपाईँले त्यही ट्विट गर्नुभएको थियो। कसरी बिगार्यो, तपाईँसँग साँच्चै यो बिगार्यो नै भन्ने त्यस्ता आधारहरू भनौँ न, यो कारणले चाहिँ बिगार्यो भन्ने तर्कहरू के के छन् भन्नुहोस् त।
के छ भन्नुहुन्छ भने पहिलो कुरा यो फाउन्डेसनको जरो किलो कहाँ छ भन्ने बुझ्नु पर्यो है। यो फाउन्डेसनको जरो किलो हुन त अमेरिकामा पनि केही मुद्दा सुद्धा त यिनीहरूलाई लागेको छ, तर अमेरिकामा पनि जरो किलो छ, पश्चिममा छ एउटा जरो किलो, एउटा चाहिँ नि त जरो किलो भएको दक्षिण कोरिया हो। दक्षिण कोरिया भनेको के हो भने चिङ्की आयन ब्लड नोज भएका गोराहरूको देश हो दक्षिण कोरिया भनेको। यिनीहरूको जुन उपयोग छ नि, स्ट्राटेजिक उपयोग, जहिले पनि के भने अब एकचोटि म उदाहरण दिउँ, भारतसित हाम्रो चाहिँ नि सम्बन्ध बिग्रिएको थियो, नाकाबन्दी लाग्यो, केपी ओलीजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर भारतको गुनासो लिएर हामीहरू चाहिँ बेजिङ गयौँ है। अनि बेजिङ जाँदाखेरि कमल थापाजी चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। बेजिङ टेक्न पाउनु भएको छैन कमल थापाले, त्यही फाउन्डेसनको एकजना यहाँको प्रमुख मान्छेलाई चाहिँ केपी ओलीले अल अफ सडन चाहिँ मन्त्री पदको शपथ ग्रहण गराउनु भयो। त्यो भनेको त्यहाँ सम्बन्ध बिग्रियोस् भनेर, किनभने यो फाउन्डेसन र यो फाउन्डेसनका मानिसहरू भने चाहिँ चीनका लागि सबैभन्दा अग्राह्यहरूमध्ये हुन्। जब यिनीहरूलाई एउटा लेभलको प्राथमिकता नेपालको सत्ताले दिन्छ नि, तब चीनसित स्वाभाविक रूपले सम्बन्ध बिग्रिन्छ। एक दोस्रो कुरो के छ भन्नुहुन्छ भने भारतमा चाहिँ सांस्कृतिक राष्ट्रवादीहरूको सत्ता आएको छ, मोडरेट कन्जर्भेटिभहरू हुन् है। अब सांस्कृतिक राष्ट्रवादीहरूको त्यहाँ सत्ता आउँदाखेरि नेपालको सांस्कृतिक परम्परामाथि उनीहरूको चाहिँ भारतका बीजेपी र सङ्घ परिवारको गर्व छ। र यो सांस्कृतिक परम्परालाई मोदीको सबभन्दा ठुलो चुनौती भनेकै के थियो भने नेपालको सांस्कृतिक पहिचान मेटाउँदाखेरि र मेटाउने संविधान आउँदाखेरि पनि मोदी चाहिँ त्यो संविधानको त्यो सांस्कृतिक पहिचान विरोधी प्रावधानहरूलाई रोक्नलाई असमर्थ भए भन्ने चाहिँ भारतमा व्यापक रूपमा चाहिँ आलोचना भएको हो। अब त्यो स्थितिमा मैले त पहिले नै भनेको थिएँ, अब भारतको निर्वाचनसित पनि जोडिन्छ। हेर्नुहोस्, यो 19मा मोदीलाई कुनै हालतले पनि आए पनि शक्तिशाली भएर आउन दिँदैनन्, भरसक हराउँछन्। र 19को निर्वाचन हुनुभन्दा अगाडि मोदीलाई व्यापक मिडियाको हुन्छ र अरू अरू के के लफडा आउँछ त्यो चाहिँ म भन्न सक्दिनँ भनेर मैले मोदीले निर्वाचन जितेको 4-5 महिना नबित्दै मेरो चाहिँ लेख निक्लिया छ है।
हुन्छ, त्यो विषयमा एकैछिनमा कुरा गरौँला।
र यो अहिले यो समिट भने पनि इन्डिया अथवा विशेष गरेर भारतीय जनता पार्टी, भारतको मौजुदा सत्ताको विरुद्धमा लक्षित पनि हो यो आफैमा पनि। यद्यपि त्यहाँ चाहिँ एउटा कनिष्ठ त्यो भारतीय जनता पार्टी र सङ्घ परिवारमा कुनै औकात नराख्ने एकजना चाहिँ मतलब नेता आएका रहेछन् त्यो बीजेपीबाट पनि। अब यस्तो कुरो भारतीयहरूमा प्रशस्त पाइन्छ क्या, त्यो पृथ्वीराज चौहानलाई घात गर्ने देश हो नि त भारत भने, त्यसकारण अन्तर्घातीहरू त भारतमा पनि प्रशस्त छन्। हामी त के भने हजुर
मैले ठ्याक्कै त्यही सोध्न खोजिरहेको थिएँ होइन, यहाँले त्यो भारतसँगको त्यो सन्दर्भ उल्लेख गरिहाल्नुभयो। जस्तो चीन चाहिँ यो समिटबाट अझ प्रश्न पारिदिनुहोस् कि के के कारणले खुसी भएन र छैन, हुन सक्दैन।
एउटा कुरो के छ भने नेपालमा बढिरहेको होइन नेपाली संस्कृतिको असंस्कृतिकरण होइन निर्मूलीकरण प्रति चीन सचेत छ र पहिलेदेखि उसले त संविधान निर्माताकै चीनको डिप्युटी मिनिस्टर आएर यहाँ भनेकै हो, हाम्रो सीमा क्षेत्रमा भएको सांस्कृतिक अतिक्रमणले गर्दाखेरि हाम्रो आन्तरिक सुरक्षा खलबलायो भनेर एक। दोस्रो कुरो नेपालमा चाहिँ चीनको के छ भने नेपालका गुम्बाहरूको बारेमा धेरै टिक्का टिप्पणी भएको छ। नेपालका गुम्बामा पश्चिम अमेरिकी धेरै सहयोग पनि आएको छ भनेको छ होइन। अब खास गरिकन तिब्बत चीनको कमजोर कडी हो, त्यो कमजोर कडीमा चाहिँ तिब्बत र नेपालको हिमाली क्षेत्रमा सनातन बौद्ध परम्पराका चारवटा चाहिँ सेक्टहरूले छन्। हेर्नुहोस्, चारवटा सेक्ट छन् त्यसमा। एउटा त्यो चाहिँ गेलुप्पा भन्छ, एउटा साक्यापा, एउटा कग्युप्पा, निमाप्पा। अब गेलुप्पाको प्रमुख दलाई लामा हुन्, अलिकति कमै हो, अरू तिनवटा त्यहाँ पहिरनहरू सबैले पनि फरक फरक पार्छ। ती सबैका चाहिँ मतलब धर्मगुरुहरू, एउटाको चाहिँ मतलब अब दलाई लामा उहाँ भए होइन, अब कर्मापाको धर्मगुरु, अब निमापा चाहिँ अब गुरु परम्परा जस्तो एउटै त्यो रिलिजियस हेड हुँदैन, तिनीहरूको रिलिजियस हेड र रिलिजियस हेड बस्ने गुम्बाहरू सबै नेपालमा छन् क्या। अथवा नेपालको गुम्बाबाट तिब्बतको आस्था शासित थियो हेर्नुहोस्। तर यस र नेपालका गुम्बाहरूलाई पश्चिमाहरूले उपयोग गरिराख्ने अवस्था र खास गरिकन नेपालको गुम्बा र चाहिँ मतलब यो पश्चिमा चर्चहरूको पनि गठजोड भएको अवस्थामा धेरै ठुलो चाहिँ मतलब चीनले आपत्ति जनाइराखेको थियो र त्यसमा एउटा अहम भूमिका खेल्ने मध्ये यो फाउन्डेसन पनि हो र यो युनिफिकेसन चर्च पनि हो। अनि अब यो विगत 5-7 वर्षदेखि चाहिँ चीनले आफ्नो सांस्कृतिक नीति नै सी जिनपिङ आएपछि परिवर्तन गर्यो। के गर्यो भने रिम्पोछेको कुनै मृत्यु हुने बित्तिकै उहाँ अर्को नयाँ रिम्पोछे निर्माण गर्यो। त्यो अहिले चाहिँ कर्मापाको त्यो स्थिति छ हेर्नुहोस्। कहाँ रिम्पोछे मृत्यु भयो फ्रान्समा कि कहाँ, त्यसको इन्कार्नेसन, यो त अवतारवाद न हुन्छ यहाँ त होइन, यो त हिन्दू बुद्धिस्टहरू सबै अवतारवादीहरू त हौँ हामी, अनि पश्चिमाहरू पनि अवतारवादी नै हुन्। अनि त्यो अवतार चाहिँ उहाँ अहिले चाहिँ निर्माण गर्यो। अब सबै यी सम्प्रदायको, दलाई लामाको पनि त उमेर त्यो भइसक्यो, अब त्यो सम्प्रदायको पनि मृत्यु हुने बित्तिकै त्यहाँ अर्को इन्कार्नेसन निर्माण गर्यो भने त्यसको चाहिँ काउन्टर कसरी गर्न थाल्यो भने यहाँ रहेका जुन रिलिजियस हेडबाट तिब्बतको आस्था शासित थियो, अब तिब्बतमै तिनीहरू रिलिजियस हेड बनाएर उसले चाहिँ नेपालको गुम्बाको आस्था, नेपालको आस्थालाई पनि शासन गर्ने नयाँ चाहिँ मतलब रणनीतिमा चाइना गएको देखिन्छ अहिले तिब्बतमा। यो सबै नेपालबाट हैरान भएर उसले लिएका नयाँ नीतिहरू हुन् हेर्नुहोस्, नेपालबाट हैरान भएर। अनि जसले उसलाई हैरान गरेका छ नेपालमा बसेर तिनीहरूलाई यस्तो महिमान्वित गर्नुहुन्छ तपाईँ। अनि प्रधानमन्त्रीको चाहिँ मतलब एउटा विशेष चाहिँ वैधानिक सल्लाहकार भइसकेको मान्छेलाई प्रधानमन्त्रीले नै सही गरेको चिठी लिएर तपाईँ चाहिँ हुनसेनलाई र चाहिँ मतलब सुकीलाई पठाउनुहुन्छ भने स्वाभाविक रूपमा यसको के अर्थ लाग्छ? यो त जसरी राजालाई वरिपरि बसेका मान्छेले काङ्ग्रेस एमाले जस्ता चाहिँ त सिँगानेहरूले शासन गर्ने हो, यी अराष्ट्रिय तत्त्व हुन्, विध्वंसकारी तत्त्व हुन्, मौसम सरकार पृथ्वीनारायण शाहको चाहिँ मतलब वंशजले शासन गर्ने हो भनेर उत्तौलाई काङ्ग्रेस र एमालेसित दूरी बढाएर राजावादी भइसक्यो कम्युनिस्टलाई पनि उछिट्याएर जन्मजात राजावादी काङ्ग्रेसलाई पनि समाप्त पार्नलाई उद्धत गराएर राजालाई सके सकेनन्। ठ्याक्कै त्यही सिचुएसन केपी ओलीको छ। मैले त्यसै उहाँ केपी ओली प्रधानमन्त्री हुने बित्तिकै त्यसै मैले भने होइन, त्यतिखेर अहिले पनि भिडियोहरू हेरे हुन्छ।
यो कुरा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले नबुझ्नु भयो होला। तपाईँले जे भन्नुभयो, अब जस्तो
अब मैले के भन्नु, अब त मैले राजा ज्ञानेन्द्रलाई पनि कुरो नबुझेको भन्नु, अब कसरी भन्नु,
तपाईँहरू जुन खालको टिप्पणी गर्नुहुन्छ, यो टिप्पणीप्रति उहाँले के भन्नुहुन्छ भने बुद्धिजीवीहरू जुन खालका टिप्पणी गरिरहेछन् यी टिप्पणीहरू ठिक छैनन्।
अब केपी ओलीजीलाई पनि
त्यही एसिया प्यासिफिक समिटको विषयमा लाई लिएर उहाँले एउटा कडा चेतावनी नै दिनुभयो यहाँहरूलाई नै होला होइन,
त्यसमा चाहिँ सरकारको पेन्सन खाने अनि असभ्य शब्द बोल्ने भनेर पनि एउटा चाहिँ पदावली पर्या हुनाले म पेन्सन पनि नखाने असभ्य शब्द पनि नबोल्ने अहिलेसम्म बोलेको भनेर कसैले आक्षेप नलाएको हुनाले म चाहिँ त्यसलाई रेस्पोन्स गर्नुपर्छ मलाई र म प्रति लक्षित छ भन्ने मलाई लाग्दैन।
मलाई चाहिँ होइन होला।
अब जो पेन्सन खाएर उहाँप्रति असभ्य शब्द बोले होला नि तिनीहरू होला न, को हो मलाई थाहा छैन।
ठिक छ। अघि तपाईँले जे भन्नुभयो चीन र भारतसँगको सम्बन्ध यो प्यासिफिक समिटले बिगार्यो भनेर भन्नुभयो। अब जस्तो यो सरकार गठन भइसकेपछि सरकारको उपलब्धि के त भनेर सरकारका मन्त्रीलाई प्रधानमन्त्रीलाई सोध्यो भनेदेखि सबैभन्दा अगाडि सार्ने त्यो उपलब्धि भनेकै दुई देशसँगको सम्बन्ध हामीले मजबुत बनायौँ भनेर भन्नुहुन्छ उहाँहरू। भनिसकेपछि यो समिटले बिगार्यो होइन त त्यो सम्बन्ध।
हो,
योभन्दा अगाडि चाहिँ सम्बन्ध साँच्चै मजबुत भएको थियो, बनाइएको थियो।
अन्तरिम रिपेयर एन्ड मेन्टेनेन्स भएको थियो। के छ भने केपी ओलीको निर्वाचन ताकाको जुन पोस्चर थियो नि, त्यो पोस्चर भनेको चाहिँ बिल्कुलै भारतसित सम्बन्ध सुमधुर बनाउने खालको पनि थिएन र चीनसित सुमधुर बनाउने खालको पनि थिएन। खैर बाहिरबाट चीनको कार्ड जति जे कुरा गरे पनि भारतमा नरेन्द्र मोदी को हो र भारतमा नरेन्द्र मोदीका विरोधी आउँदा चीनसित सम्बन्ध कस्तो हुन्छ, नरेन्द्र मोदीले के सम्बन्ध गरेका छन्, नरेन्द्र मोदीको नेपाल पोलिसी के हो र नेपालसित नरेन्द्र मोदीको झगडाको मुख्य कारण के हो भन्ने कुरो नबुझ्ने हदसम्मका मूर्ख त चाइनिज छैनन् होला, संसारलाई यत्रो राज्य गर्ने चाइनिजहरू। त्यसकारण हामीहरू को हौँ भन्ने चाइनिजले चिनेका थिए। तर जति कुरा गरे पनि त उनीहरूले दिएको जवाब त्यही होइन, we have been in extensive consultation with the New Delhi regarding problem of Nepal, त्यही होइन। चाइनाको विदेश मन्त्रालयले हामीहरूको गुनासो लिएर जाँदाखेरिको जवाब त्यति त्यही होइन। अनि यो उनीहरूले राम्ररी बुझेका थिए। तर केपी ओली जब प्रधानमन्त्री भएपछि उहाँले करवट बदल्नुभयो आफ्नो डिप्लोमेसीको। चुनाव ताकाको जुन पहाडे नस्लीय राष्ट्रवादको पोस्चरमा आएको उहाँको चाहिँ जुन उहाँको चाहिँ लाई जसरी पोर्ट्रेट गरिएको थियो र त्यो पोर्ट्रेट गरिएकोमा खुसी भएर जस्ता जस्ता अभिव्यक्ति उहाँले पनि दिइराख्नु भएको थियो, त्यसबाट उहाँ ठ्याक्कै युटर्न मान्नुभयो। उहाँको मधेसप्रतिको एटिच्युड परिवर्तन भयो, भारतप्रतिको एटिच्युड परिवर्तन भयो, होइन? दिल्लीलाई नेपाल डाक्ने काम भयो, होइन? पहिलेको पोस्चरले दिल्ली जाँदाखेरि अलिकति चाहिँ मतलब अप्ठ्यारो झुक्या जस्तो हुन्छ कि भनेर चाहिँ सोल्टीमा डाकियो दिल्ली दरबारलाई, होइन? गैर सरकारी तवरबाट डाकियो। अनि त्यतिखेर त ब्याङ्कक पहलहरू भयो होला नि, होइन? ती सबैले गर्दाखेरि भारतसित एउटा सम्बन्ध रिपेयर एन्ड मेन्टेनेन्स भएपछि चीनसित पनि एउटा सम्बन्धको लेभल चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स भएको थियो। तर त्यो स्थितिलाई अब अहिले आएर चाहिँ त्यतिखेरै मैले भनेको थिएँ, जतिखेर उहाँ चाइना भ्रमण गरेर आउनुभयो, यद्यपि चाइना भ्रमण भारतसित जति सम्बन्ध चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स गर्न सहज, अलिकति जति राम्ररी रिपेयर एन्ड मेन्टेनेन्स भएको थियो, चीनसित त्यति रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ त्यति राम्ररी भइसकेको अवस्था चाहिँ थिएन। तर पनि एउटा कन्फिडेन्सको लेभल चाहिँ निर्माण भएको थियो। तर यही बिचमा अनि त्यतिखेरै भनेको थियो, अब केपी ओलीजीले दुई देशसितको सम्बन्ध अलिकति विस्तार गर्नुभयो र सत्तारूढ घटकबाटै कसैले भन्यो कि अब हामी दुई तहको विदेश नीतिमा जान्छौँ, के अरे नेबर फर्स्टमा, केपी ओलीजीले नै हो अथवा कसैले भनेको छ, म त I'm not sure, कसैले चाहिँ भनेको छ भन्ने बित्तिकै अब केपी ओलीजीलाई धुलो पिठो पार्छन्, अब टिक्न दिँदैनन् भन्ने कुरो त्यतिखेर मैले भने हो। अहिले पनि काहीँ त्यो छ युट्युबमा गरे हुन्छ, जसले पनि हेरे हुन्छ। त्यही नीति अन्तर्गत उहाँकै कोटेरीलाई प्रयोग गरेर, उहाँकै एडभाइजरहरूलाई प्रयोग गरेर यसरी चाहिँ मतलब उहाँलाई चाहिँ उपयोग गरियो। अहिले भएको यही हो। अब थाहा छैन भनेर प्रधानमन्त्री भइसकेको मान्छे, त्यत्रो वाकपटु मान्छे, यत्रो राजनीतिक क्यारियर भएको मान्छेलाई थाहा छैन कसरी भनौँ, है थाहा छ भनौँ भने यस्तो कुरो हुन्छ कसरी? म पनि बडो असमञ्जसमा छु।
यहाँले भनिहाल्नुभयो कूटनीतिक क्षेत्रका कुरा गर्ने हो भनेदेखि दुई देशसँगको सम्बन्ध यो समिटले बिगार्यो होइन भन्नुभयो। अरू त्योभन्दा अलिकति पर गएर हेर्ने हो भने अरू देशसँगको सम्बन्ध चाहिँ कस्तो भयो यो समिटले? कि मान्छेहरू के भन्छन् भने कूटनीतिक क्षेत्रमा चाहिँ यो समिटले एकदमै नराम्रो म्यासेज गयो जो भनिरहेको छन्।
अनि अरू देशसँगको सम्बन्ध के, हामीहरूको संस्कृतिमाथि अतिक्रमण गरेर पश्चिम परस्त सांस्कृतिक जनमत नेपालमा निर्माण गरेर त्यसको रणनीतिक उपयोग गर्ने र हाम्रा छिमेकीहरूलाई कजाउने रणनीतिमा लागेका विश्व शक्तिहरूसित त सम्बन्ध सुध्रियो नि।
सरकारी
तर त्यो हाम्रा जमिनका छिमेकीहरूलाई टाउकामा हिर्काएर ती शक्तिहरूसित सम्बन्ध सुधार्नु कतिको बुद्धिमानी हो, यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो।
तपाईँले सरकारका मन्त्री प्रधानमन्त्रीको यो समिटका सन्दर्भलाई लिएर व्यक्त भएका ती विचारहरू होइन, टिप्पणीहरू सुनि नै रहनु भएको छ।
सुनेको छु
एकदम जसरी अघि मैले कार्यक्रमको सुरुमा पनि भनेको थिएँ, यहाँले त्यो भनिसक्नुभयो गौरवको जो विषय हो भनेर भन्नुभएको छ प्रधानमन्त्री स्वयंले, र यसले चाहिँ नेपालको पर्यटन क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्यायो लगायतका जे जे कुराहरू भन्नुभएको छ नि, त्यो केही हो कि होइन?
होइन। अब पर्यटन क्षेत्रमा महत्त्वपूर्ण त तपाईँले कस्ता पर्यटक भेट्याउन चाहनुहुन्छ महत्त्वपूर्ण। अब के छ भने अरू 5-7 वटा पेन्टाकोस्टल चर्चका अथोरिटीका मान्छेहरू आउलान्, युनियनिस्ट चर्चका पादरीहरू अरू आउलान् होइन, दक्षिण कोरियाबाट होइन अल्प वस्त्र लगाएर बाइबल बाँड्दै हिँड्ने चाहिँ मतलब सुन्दर सुन्दर युवतीहरू आउलान्, त्यसले पर्यटन बढाउँछ भन्नुहुन्छ भने बढाउला, होइन भने जेन्युनली जसलाई हामीहरू टुरिज्म भन्छौँ त्यसलाई चाहिँ यसले कुनै प्रकारको टेवा दिनेवाला छैन।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला।
हजुर,
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ लेखक विश्लेषक अरुण कुमार सुवेदीसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ लेखक तथा विश्लेषक अरुण कुमार सुवेदी। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि पहिलो खण्डमा हामीले एसिया प्यासिफिक समिटकै सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। अब यो भारतको जुन विधानसभा निर्वाचनका विषयमा केन्द्रित हौँ। तपाईँले मलाई एउटा सम्झना छ, जति बेला भारतीय भाजपा नेता भनौँ नरेन्द्र मोदी प्रधानमन्त्री बन्नुभयो, त्यो लगत्तै तपाईँले एउटा लेख लेख्नु भएको थियो एउटा पत्रिकामा, र त्यहाँ भन्नुभएको थियो अर्को चुनावमा मोदीलाई निकै गाह्रो छ भनेर भन्नुभएको थियो।
प्रचण्ड बहुमतले
के आधारमा भन्नुभयो ताकि अहिले हेर्दाखेरि ठ्याक्कै त्यस्तै देखियो?
होइन, आधारहरू छन्। के छ भने यो अन्तर्राष्ट्रिय राजनीतिका चाहिँ भेराइबलहरू त्यो के के हुन् त, र अमेरिका के चाहन्छ होइन, रुस के चाहन्छ, भारत के चाहन्छ र भारतको प्रब्लम के हो, चीन के चाहन्छ, चीनको प्रब्लम के हो, यी सबै कुरालाई विश्लेषण गर्दाखेरि यो कुराको प्रेडिक्ट गर्न र जान्नलाई खासै गाह्रो विषय होइन। त्यसैको आधारमा कुनै अब ज्योतिषी मैले जन्मकुण्डली हेरेर भने त होइन, मोदीको जन्मकुण्डली मलाई थाहा हुने कुरो पनि आएन, अगाडि राख्थ्यो भने म जान्दा पनि जान्दिनँ त्यसको विश्लेषण गर्न। अनि खास गरी के भने पश्चिमले रुचाएको मान्छे होइन नरेन्द्र मोदी। इन्दिरा गान्धी पछाडि जब चाहिँ नि खास गरिकन सोभियत सङ्घको पतन पछाडि भारत त ठुलो बजार र भारत एउटा ठुलो संस्कृतिको केन्द्र र भारतलाई चाहिँ अलेक्जेन्डरका पालादेखि जतिले साम्राज्यवादीहरूले जसले राज्य गर्न खोजे र लुट्न खोजे सबै भारतैलाई गर्न खोजे, केही त थियो होला र त्यो अहिले पनि बरकरार छ। भारत स्वतन्त्र भए पनि पुटिनले एकचोटि मोदीलाई औँलो ठड्याएर सेन्ट पिटर्सबर्गमा भनेका थिए, धेरै राष्ट्रहरू अहिले पनि अर्ध सार्वभौम सत्ता सम्पन्न छन् र भारतको बारेमा पनि विचार गर भनेर भनेका थिए। त्यसै भने होइन त्यो कुरो।
र मोदी जुन अब एक किसिमको जुन सांस्कृतिक राष्ट्रवादी छवि बनाएर आए उनी, त्यो बनाएर आएपछि यस मोडेलको र यस प्रकारको नेता चाहिँ खास गरिकन पश्चिमले नेतृत्व गरेको इन्टरनेसनल कम्युनिटीलाई चाहिएकै होइन। चीनलाई कन्टेन्ट गर्नका लागि भारतमा कमजोर नेता बनाएर चीनलाई चाहिँ भारतको सबभन्दा ठुलो फेयर फ्याक्टर प्रमाणित गरेर आफ्नो पक्षमा लिएर हिन्द महासागरको भूराजनीति र हिन्द महासागरलाई आफ्नो नियन्त्रणमा लिने र भारतलाई पनि आफ्नो पक्षमा लिएर चीनलाई कन्टेन्ट गर्ने नीति अन्तर्गत चाहिँ मतलब लामो समयदेखि काम भइरहेको हो। र त्यही नीति अन्तर्गत नेपाल पोलिसी पनि भारत र पश्चिमको मिल्न गएर नेपालका सम्पूर्ण राजनैतिक परिघटनाहरू घटेका हुन्। जब त्यो पोलिसीभन्दा भिन्न किसिमको मान्छे भारतमा आउँछ भने जनताले दिए एकचोटि वाक्क भएर, अब अर्को निर्वाचनमा यसलाई कहाँनिर लगेर चाहिँ मतलब फसाउने र कहाँनिर लगेर यसलाई चाहिँ मतलब समाप्त पार्ने भन्ने डिजाइन त त्यहाँबाट सुरु हुन्छ भन्ने कुरा म जतिको भनौँ मभन्दा धेरै जान्ने मान्छेहरू छन्, अध्येता मान्छेहरू छन्, मलाई त अलिक कम फुर्सद हुन्छ, सबैलाई बुझ्न गाह्रो होइन। तर मैले चाहिँ अब संयोगवश मैले लेखेँ, त्यो पहिलो जस्तो भएँ होला म है, त्यति मात्रै कुरा हो। र त्यहाँ प्रष्टै लेखेको थियो, अरू पनि लेखेको थियो, सम्भवतः यो नयाँ पत्रिकामा आएको जस्तो लाग्छ मलाई। अब 19 को निर्वाचनभन्दा पहिले व्यापक रूपमा मोदीले मिडियाको बेहोर्नेछन् र अनेक किसिमको कुनै न कुनै यस्तो झमेला आउनेछ, त्यो झमेलाले मोदीलाई सक्नेछ भनेर त्यहाँ लेखेकै छ। र त्यो झमेला चाहिँ मैले भारतमा सबभन्दा सजिलो सल्काइदिने झमेला चाहिँ साम्प्रदायिक झमेला हो। साह्रै धेरै किसिमको सम्प्रदाय, हिन्दू मुस्लिम सल्काइदिए पनि भयो, मराठी भर्सेस नन मराठी सल्काइदिए पनि भयो, जे पनि सल्काइदिँदा हुने हेर्नुहोस् भारतमा त्यति सजिलो छ। अब इथ्नो लिङ्ग्विस्टिक डाइभर्सिटी धेरै ठुलो छ र हरेकको एउटा स्ट्रेन्थ छ। भारत भनेको चाहिँ के हो भने त्यो माइनोरिटीको कङ्ग्लोमरेट भएर एउटा माइनोरिटीले त्यो भारतको राष्ट्रियतालाई बिट्रे गर्न खोज्यो भने अरू सबै माइनोरिटी एक ठाउँ भएर मेजोरिटी भएर रुल भएर त्यो टिकिआएको देश हो हेर्नुहोस्। किन पहिले नै सांस्कृतिक उनीहरूको मूल प्रवाहलाई त नष्ट पारिदिइहाले अङ्ग्रेजहरूले नै। अब त्यो सांस्कृतिक मूल प्रवाहले ल्याएर एउटा राष्ट्रको सांस्कृतिक राष्ट्रियताको आधार तय गर्ने स्ट्रङ लिडर त्यहाँ देखा पर्दैछ भने त्यसलाई कसरी समाप्त पार्नुपर्छ भन्ने त बुझिया छन्। र उनीहरूलाई के थाहा छ भने यो पृथ्वीराज चौहानलाई पनि घात गर्ने देश हो भन्ने थाहा छ नि त गोराहरूलाई राम्ररी। त्यसकारण यो त हुनु नै थियो, भयो। अनि त्यस बिचमा के हो भन्नुहुन्छ भने अब खेल्ने त आन्तरिक मुद्दामै नै हो होइन। अब उहाँकै कोटेरीबाट पनि जति हुने थियो हुनेभन्दा बढी चाहिँ कुराहरू चाहिँ मतलब महत्त्वाकांक्षा जगाइयो, किसानहरूले भनेअनुसारको चाहिँ मतलब सुविधा प्राप्त गरेनन्, त्यसमा खेलियो। अब दोस्रो कुरो के छ भने सबभन्दा ठुलो त अन्तिममा गएर मोदीलाई अहिले यो परिणाममा पुर्याउने भने त करेन्सी वार हो। जब त्यति कुरा बुझ्दा बुझ्दै पनि मोदीले इरान र रसियासितको सम्बन्धमा परहेज गरेनन् र बारम्बार 2+2 मिटिङको दबाब होस् कि बेन्जामिन नेतन्याहुको दबाब हो कि निक्की हलेको दबाब होस् कि ट्रम्पले कि म्याटिसले हो भनेकै छ, यसको कन्सिक्वेन्सेस के हुन्छ पछि तिमीहरूले थाहा पाउनेछौ भनेर प्रेस मिटमै भनेको छ। इन्डियाले चाहिँ S-400 missile पनि किन्ने भयो, चाहिँ इरानसित ऊ पनि किन्ने भयो नि त भन्दाखेरि ती सबैको चाहिँ मतलब इम्प्याक्ट थियो। हेर्नुहोस् संसारमा के छ भने कुनै पनि देश सोभेरियन हुनलाई दुईटा बहुतै महत्त्वपूर्ण हुन्छ अहिले, एउटा फाइनेन्स र फुड। अब फाइनेन्स त सम्पूर्ण त्यो ग्लोबल फाइनेन्स अन्तर्गत चाहिँ ग्लोबल ब्याङ्किङ अन्तर्गत त कन्ट्रोल अर्का कन्ट्रोलमा गइसकेको अवस्था छ। अनि त्यो फाइनेन्सियल डिभाइसबाट कुनै पनि देशमा कुनै पनि बेला चाहिँ फाइनेन्सियल वार गर्न सकिन्छ। त्यही वारमा अहिले करेन्सी वारमा चाहिँ मोदीलाई लगेर झोसियो र यो यस्तो यस्तो अप्ठ्यारोमा पर्यो उनी अन्तिममा गएर कि अब अहिले आएर चाहिँ जुन यो त ट्रेलर हो हेर्नुहोस्, अब 19मा भर्सक उनी हार्छन्, हारेनन् भने पनि एकदमै त्यो भ्यागुत्ताको धार्मिकको सरकार बनाएर भारतको राजनैतिक नेतृत्व कमजोर हुन्छ र भारतको राजनैतिक नेतृत्व जति कमजोर हुन्छ भारतको मिडियाले चीनलाई त्यति फेयर फ्याक्टरको रूपमा प्रस्तुत गर्नेवाला छ। यो पनि भविष्यवाणी हेर्नुहोस् मेरो गर्नेवाला छ र जति चीनलाई फेयर फ्याक्टरको रूपमा भारतीय मिडियाले प्रस्तुत गर्छ त्यति भारत पश्चिमको पोल्टामा जान्छ र हिन्द महासागरमा भारतलाई हात लिएर इन्डो प्यासिफिक कमान्डको आधारमा चीन र अमेरिकाको सघन द्वन्द्व सुरु हुन्छ।
यो संयोग मात्रै होइन होला, तपाईँले नेपालको जुन पछिल्लो निर्वाचन अगावै अर्को एउटा लेख लेख्नु भएको थियो र त्यहाँ तपाईँले भन्नुभएको थियो कि यो चुनावले कङ्ग्रेसलाई कमजोर मात्रै होइन, कङ्ग्रेसलाई चाहिँ त्यो गर्छ भनेर भन्नुभएको थियो।
हजुर, सुपडा साफ गर्छ।
र त्यो पछिको जुन सरकार बन्छ, जुन कम्युनिस्ट सरकार, त्यसको पनि खास भविष्य चाहिँ त्यति सुन्दर छैन भन्ने खालको जुन तपाईँको विश्लेषण थियो नि, त्यो विश्लेषणप्रति अहिले आफ्नो थप विश्लेषण चाहिँ के छ?
होइन, यो कुरो पनि सबै के भने नेपालमा सम्पूर्ण राजनीतिक शक्ति र नेताहरू पछिल्लो अध्यायमा अर्काको प्रयोजनका लागि स्थापित हुने क्रम बढेर गएको छ। हेर्नुहोस्, सुरुमा जो कद्दार नेताहरू थिए तिनीहरूलाई एक एक गर्दै त बडो रणनीतिक रूपले कसरी समाप्त पारिन्छ भन्ने तपाईँलाई उदाहरण दिन्छु। सबभन्दा पहिले गणेशमानजीलाई चाहिँ असान्दर्भिक बनाइयो, नेवारको नेता। उहाँले समावेशिताको कुरा गर्नुभयो नि त गिरिजाबाबु प्रधानमन्त्री हुँदा, उहाँलाई नेवारको नेता भनेर बचेर गणेशमानजी पार्टीबाट एक्लिएर मर्नुपर्ने स्थिति बनाइयो। मध्यावधि चुनावमा पार्टीको विरुद्ध विद्रोहीहरूको सभामा गएर भाषण गर्नुपर्ने स्थिति निर्माण गरियो गणेशमानजीलाई। हेर्नुहोस्, यो सबै निर्माण गर्नका लागि गिरिजाप्रसाद कोइराला चाहिँ प्रयोजनको पात्र हुनुहुन्छ भनेर उहाँ चाहिँ जहिले तहिले स्थापित भइराख्नुभयो। किसुनजी त्यतिखेरको त्यत्रो पपुलर हुँदाखेरि पनि किसुनजी चुनाव हार्नुभयो, अनौठो छ। मदन भण्डारीजीको चाहिँ मतलब जसले जबज प्रतिपादन गर्यो, जबज भनेको चाहिँ एउटा मार्स मेरो परिभाषा चाहिँ किन कम्युनिस्टहरू बहुदलीय हुने पहिलेदेखि नै प्रक्रिया थियो भने जबजमा के नयाँ चिज छ त भन्दाखेरि नयाँ चिज जबजको के हो भने एउटा मार्क्सिस्ट राजनीतिक शक्तिले संसदीय बहुदलीय प्रजातन्त्रको अभ्यास गर्दै राज संस्थाको अस्तित्वलाई पनि स्वीकार गर्ने नयाँ कन्सेप्ट हो। त्यो कन्सेप्ट लिएर आउने मदन भण्डारीलाई सकियो। हेर्नुहोस्, त्यस पछाडि कद्दावर नेता भनेका हुँदै हुँदै हुँदैखेरि यी अहिलेका नेताहरू कस्तो भन्नुहुन्छ भने यति कमजोर भइसके, यति कमजोर भइसके कि कोहीसित सम्झौता नगरिकन यिनीहरूलाई कुर्सीमा पुगिन्छ भन्ने आत्मविश्वास समाप्त भइसकेको अवस्था छ। हेर्नुहोस्, अनि त्यस पछाडि इन्स्टिट्युसनहरूलाई कमजोर गर्न थालियो। हेर्नुहोस्, इन्स्टिट्युसनमा एउटा कमजोर गराउँदै गराउँदै राज संस्था त आफल्ली नै सक्यो है। त्यस पछाडि हेर्नुहोस्, अनि पपुलर मुद्दा लिएर पुलिस फोर्समाथि सुरु भयो। हेर्नुहोस्, आइजीहरूमा आक्रमण भयो, आइजीहरूलाई चाहिँ मतलब भ्रष्टाचारी भयो भनेर लाइन लागेर आइजीहरूलाई चाहिँ मतलब जेल हालियो। त्यसले गर्दा पुलिसको मनोबल, अब कमान्डरको मनोबल र कमान्डर जहिले पनि त्रस्त भएपछि अब त पुलिस फोर्स चाहिँ मतलब कमजोर हुँदै गयो। आज चाहिँ भने अब पुलिस फोर्सलाई कमजोर बनाएपछि अब आर्मीलाई पनि के भन्नुहुन्छ भने शान्ति सम्झौतामै कमजोर बनाइयो, किनभने रिबिलियनहरू बराबर बन्दुक आर्मीले पनि को पनि थुनिदिएपछि त्यसको अर्थ के रह्यो भने जङ्गलमा बसी चाहिँ मतलब विद्रोह गर्ने विद्रोहीहरू र सत्ताको एउटा डेमोक्रेटिक रेजिम अन्तर्गत को लिडरसिपमा रहेको आर्मीलाई एउटै फुटिङमा राखियो। आर्मी डिमोरलाइज भयो अहिले त्यतिखेरदेखि। त्यो डिमोरलाइज हुँदै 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 अनि पछि गएर चाहिँ मतलब अब हरेक केसहरू भए। यसै पालिको कुरा गर्नु भने पुना ड्रिलमा डिमोरलाइज भयो आर्मी होइन। अनि त्यस पछाडि अहिले चाहिँ राजेन्द्र छेत्रीको चाहिँ पहिले चाहिँ पुलिसका प्रमुखहरूको चाहिँ मतलब कच्चा चिट्ठाको रूपमा भ्रष्टाचारको कुराहरू अगाडि ल्याइयो, पपुलर इस्यु भयो, सबैले वाइ वाइ गरे है। अनि अहिले आएर आर्मीमा त सुरु भएको छ। हेर्नुहोस्, अब आर्मीमा त्यस्तो करप्सन भयो भने उनीहरूको कोर्ट मार्सल सिस्टम छ, यसलाई चाहिँ मतलब एक किसिमले चाहिँ मतलब समाधान गर्न सकिन्छ। तर यसले के भने आर्मीको मनोबलै कमजोर बनाउने गरी जुन अहिलेको चाहिँ क्याम्पेन सुरु भएको छ, यो चाहिँ मेरो अब यो मार्फत यो तपाईँसित कुरा गरिराख्दाखेरि खास गरिकन नेपालको जर्नालिजम अथवा मिडिया सेक्टरलाई आनन्दित मेरो भद्र अनुरोध पनि छ, कमसेकम सेन्सिटाइज गर्नका लागि यस्ता संवेदनशील इस्युहरूलाई जसरी प्रोभोक गरेर अगाडि बढाइन्छ त्यसले निरन्तर रूपमा हाम्रो चाहिँ मतलब राष्ट्रलाई धान्ने इन्स्टिट्युसनहरूलाई समाप्त पार्दैछ र लिडरहरूलाई समाप्त पार्दैछ। सोच विचार गरेर मात्र यस्ता न्युजहरूको सम्प्रेषण गर्नु र यस्ता न्युजहरूको भाषा कस्तो हुनुपर्छ भनेर निर्धारण गर्न चाहिँ मेरो त अनुरोध पनि हो। हेर्नुहोस्।
हुन्छ, आजका लागि समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
अब यहाँले पनि समसामयिक विषयमा मेरा विचारहरू राख्ने जुन अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ विश्लेषक लेखक अरुण कुमार सुवेदीसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।